प्रियहरू, आज म तपाईँलाई बताउने छु मानिसलाई शैतानले किन हैरान बनाउँछ है। हामी कतिपटक वचन अनुसार हेऱ्यौँ भने चाहिँ शैतान पनि जहाँ पनि देख्नुहुन्छ, शैतानले चाहिँ मानिसको जीवनमा समस्या ल्याउँछ ल्याउँछ, तपाईँको पनि जीवनमा ल्यायो होला। वास्तवमा त्यसले ल्यायो किन, हामी त्यो कुरामा आज हेर्नेछौँ है। यो शैतान भन्ने कुरा चाहिँ उसको नामै शैतान है, सताउने काम गर्ने है, उसको नामै शैतान, उसको कामै के हो, सताउने काम हो। त्योहरू तपाईँलाई सताइरहेछ, तर वास्तवमा त्यसको नाम शैतान किन राखियो, किन त्यसलाई चाहिँ शैतान त्यो चाहिँ सताउने भयो हामीलाई है। यो कुरा आज हामी हेर्नेछौँ। जब हामी चाहिँ भनौँ न लुसिफरको बारेमा हेर्छौँ, लुसिफर शैतान हो वास्तवमा होइन, लुसिफरको नाम शैतान हो, शैतानको नाम लुसिफर हो है, हामी जसरी बुझे नि भयो। अनि यहाँनिर के छ मेरो प्रियहरू भन्दा, जब परमेश्वरले लुसिफरलाई स्वर्गबाट निकालिदिनु भयो, वास्तवमा लुसिफर एउटा स्वर्गदूत थियो। अब कसरी शैतान भयो यो कुरा तपाईँलाई थाहा छैन भने भिडियोको तल डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, गएर हेर्नु होला त्यो भिडियोलाई। र हाम्रो नयाँ च्यानल तपाईँलाई थाहा छैन, यो हाम्रो नयाँ च्यानल हो डिडी फायर मिनिस्ट्री, हाम्रो पुरानो च्यानल हो डिडी फायर मिनिस्ट्री, त्यसको पनि म लिङ्क भिडियोको तल राखिदिनेछु, गएर त्यो च्यानलमा पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यो हामी वचनहरू अपलोड गर्छौँ है त, हर वचनहरू। र मेरो प्रिय यहाँनिर म तपाईँलाई रहस्य कुरा बताउँदैछु है, यसमा चाहिँ रहस्य कुराहरू अपलोड हुन्छ र तपाईँले जे पनि क्वेसन हुन्छ त्यसको उत्तर हामी दिन्छौँ, तपाईँको क्वेसन्सको एन्सर दिने हो। र मेरो प्रियहरू यहाँनिर के छ भन्नुहुन्छ भने वास्तवमा शैतानले किन मानिसलाई चाहिँ हैरान बनाउँछ भन्दा, जब परमेश्वरले स्वर्गदूतलाई निकालिदिनु भयो, जमिनमा फालिदिनु भयो, त्यो पृथ्वीमा जब फालियो, जब त्यो जमिनमा फालियो, त्यसपछि चाहिँ त्यसले के भन्यो भन्दा, म त स्वर्गमा भएर म आराधनाको लिडर थिएँ, म त स्वर्गमा भएर तपाईँको महिमा गर्थेँ नि त, अब यहाँ यो पृथ्वीमा यो जमिनमा तपाईँको महिमा कसले गर्छ, म पनि हेर्छु भनेर शैतान चाहिँ खुब रमायो, हा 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 भन्दै। अनि परमेश्वरले के गर्नुभयो, त्यही बेला परमेश्वरले चाहिँ मानव जातिको सृष्टि गर्नुभयो है। परमेश्वरले मानव जातिले सृष्टि किन गर्नुभयो भन्दा उहाँको आराधना गर्न। आज तपाईँ र म जन्मिएको परमेश्वरको आराधना गर्नलाई मेरो प्रियहरू, तपाईँ परमेश्वरको आराधनाको लागि, म परमेश्वरको आराधना गर्नलाई जन्मिएको, परमेश्वरको तारिफ गर्न उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई सृजिनु भयो। हामी यहाँ बसिन्जेल उहाँको आराधना गरेर उहाँको महिमा गर्न सक्यौँ भने हामी भोलि स्वर्गमा जानेछौँ र स्वर्गमा गएर हाम्रो जीवन कहिले पनि मर्ने छैन। हामी अनन्तकालसम्म बाँचिरहने, हाम्रो आत्मा कहिल्यै मर्दैन, शरीर मर्छ तर आत्मा मर्दैन। र हाम्रो आत्मा कहाँ जान्छ? स्वर्गमा जान्छ। अनि स्वर्गमा गएपछि परमेश्वरको अगाडि अब के गरिन्छ? हामीले महिमा गरिन्छ, आराधना दिन्छ। किनभने यहाँ हामी आराधनाको लागि बनिएको, हामी यहाँ पृथ्वीमा हुँदा आराधना सही तरिकाले गऱ्यौँ, सही तरिकाले पवित्रताको जीवन जियौँ, सही तरिकाले परमेश्वरलाई मान्यौँ भने हाम्रो जीवन चाहिँ बदलिन्छ है। संसारमा हुँदा आशिष त पायौँ पायौँ, स्वर्गमा गएर पनि परमेश्वरसँग बस्न पाइन्छ। अनि शैतान किन परमेश्वरले किन परमेश्वरको जनहरूलाई अथवा हरेक मानवलाई शैतानले सताउने भन्दा, अब हामी के भयौँ, परमेश्वरको आराधनाको लागि बनाइयौँ है। अब शैतानले के सोच्यो यहाँनिर भन्दा, ओहो म परमेश्वरको आराधना गरिराख्ने, मलाई परमेश्वरको आराधना घिन लाग्छ अहिले, तिमीहरूले चाहिँ परमेश्वरको आराधना गर्ने, अब म तिमीहरूलाई पनि गर्न दिन्न, नत्र त तिमीहरू स्वर्गमा जान्छ, तिमीहरू स्वर्गमा होइन तर म नर्कमा फालिने हो, किनभने म त नर्कमा फालिन्छु, मलाई थाहा छ, म सँगसँगै तिमीहरू पनि नर्क जानुपर्छ, तिमीहरू किन स्वर्ग जाने? हँ, मलाई परमेश्वरले बनाउनु भयो, मलाई स्वर्गबाट निकालिदिनु भयो, अनि मलाई स्वर्गबाट निकालेपछि म त अब नर्कमा फालिएँ, अब त म नर्कमा जान्छु जान्छु, परमेश्वरले समय निश्चित तोक्नु भएको छ, त्यो समय पुगेपछि म नर्क जानै पर्छ, तिमीहरू किन स्वर्गमा जाने, तिमीहरूलाई पनि म नर्कमा लान्छु, तिमीहरू पनि त परमेश्वरले बनाइएको जनहरू, हाँ तिमीहरूलाई म सताउँछु। हो, जुन शक्ति परमेश्वरले चाहिँ वास्तवमा किन भन्दा स्वर्गदूतले एउटा शक्ति दिनुभएको थियो कि है लुसिफरलाई, त्यो शक्ति परमेश्वरले मानव जातिलाई किन दिनु भएन भन्दा फेरि त्यही अब जसरी हेर्नु न लुसिफरले धोका दियो, त्यसरी आज मानिसले पनि धोका दिन सक्छ परमेश्वरलाई होइन। अब कतिपटक दिइ पनि रहेका छन्, आएर परमेश्वर आएर पनि ब्याक हुन्छ, त्यो कारणले परमेश्वरले शक्ति पनि दिनु भएन है। अनि त्यो कारणले चाहिँ मानव जाति चाहिँ शैतानले जित्न सक्दैन। तर येशूको नाममा जब प्रभु आएर बलिदान हुनुभयो, प्रभु येशू ख्रीष्ट बलिदान भइसके पछाडि मानव जातिले अधिकार पायो, शक्ति पायो, अब शैतानमाथि विजय हुन सक्छ। अनि शैतानले चाहिँ चाहन्न हामी शैतानमाथि विजय हौँ, शैतानले चाहन्न हामी चाहिँ स्वर्ग जाउँ, त्यो कारणले शैतानले मानिसलाई सताउने, कहिले रोग हालिदिन्छ, कहिले बिमार हालिदिन्छ, कहिले सताउँछ, जिरो बनाइन्छ। परमेश्वरमा चल्दा चल्दा पनि परमेश्वरले जाँचिरहनु चाहने ठाउँमा हुन्छ, तर शैतानले चाहिँ हाम्रो जीवन बडाङ बुडुङ बनाउँछ। किन? किनभने हामी परमेश्वरको आराधना गर्ने व्यक्ति हो है, र त्यसले चाहन्न हामी परमेश्वरको आराधना गरेको। आज शैतानले तपाईँलाई पनि त्यही गरिरहेको छ। तपाईँलाई के प्रार्थना गर्न मन लाग्दैन, तपाईँलाई के आराधना गर्न मन लाग्दैन, तपाईँलाई के परमेश्वरको नजिक जान मन लाग्दैन। यो काम शैतानको है। तपाईँ यदि परमेश्वर अलग हुनुहुन्छ आज, शैतानले गरेको काम हो यो। तपाईँलाई परमेश्वर अलग हुने होइन, तर तपाईँ परमेश्वरको नजिक जाने हो। आराधनाबाट तपाईँ छुट्ने होइन, तर तपाईँ आराधना गर्ने व्यक्ति हो। आराधना गर्नुहोस्। तर जसले परमेश्वरको आराधना गर्छ नि, लुसिफरको नजर चाहिँ त्यो आराधना गर्ने व्यक्तिमाथि भइरहेको हुन्छ कि है। जति पनि आराधना गर्नुहुन्छ, आराधनाको टिमहरू, तपाईँहरू सतर्क हुनुहोस्, किनभने लुसिफरले तपाईँमाथि टार्गेट हेरिरहेको हुन्छ, तपाईँलाई खसाल्न। आज हामी हेऱ्यौँ भने ठुला ठुला वर्सिपरहरू, ठुला ठुला आराधकहरू है व्यभिचारमा खसेका छन्, पापमा खसेर नष्ट भएका छन्। दाउद के थियो वास्तवमा? पहिला आराधक थिए, है। जब दाउदले चाहिँ गीत बजाए, बलन्त बीडा बजाएर जब उनले गीत गाउँथे तब साउलको शरीरबाट, साउल राजा थियो है, साउलको शरीरबाट त्यो भूतात्माहरू निस्कन्थ्यो है। जब हामी चाहिँ पहिलो शमूएल 15 र 16 अध्याय पढ्यो भने कुराहरू भेटाउँछौँ, 16 अध्यायमा पढ्नुहोस्, भेटाउनुहुन्छ यो कुरा है। अझै दाउद के थिए? आराधना गर्न सक्थे, दाउदले आराधना गर्थे है, दाउदले आराधना गर्थे मेरो प्रियहरू। अनि शैतान जलेर दाउदलाई व्यभिचारमा खसाल्यो, तपाईँलाई थाहा छँदैछ है। त्यो कारणले जब हामी आराधना, हामी अझ ठुल्ठुलो ठुल्ठुलो आराधनाहरू हामी हेऱ्यौँ भने अब है नेपालमा, अब इन्डियामा, अमेरिका, अस्ट्रेलियातिर है हामी हेऱ्यौँ भने भेटाउँछौँ। कहिले कहिले न्युजमा त्यो सुन्न आउँछ, तपाईँ सुन्नुहोस्, ठुलो आराधना गर्ने व्यक्ति व्यभिचारमा खस्यो है। आज जवानहरूलाई म भन्दैछु कि तपाईँ आराधना गर्ने टिममा हुनुहुन्छ भने आज व्यभिचारबाट अलग हुन्छ। बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने बिग्रिने है, वाट्सएपमा, मेसेन्जरमा, फेसबुकमा शैतानले हो, तपाईँहरूको गल्ती होइन, शैतानको गल्ती हो। त तपाईँ सतर्क हुन पर्यो। शैतानले तपाईँलाई खसाल्न खोजिरहेछ, बर्बाद बनाउन खोजिरहेछ तपाईँलाई, तर तपाईँ शैतानलाई बाँच्न पर्यो है, व्यभिचारबाट बाँच्न पर्यो र परमेश्वरको महिमा गर्ने व्यक्ति बन्न पर्यो मेरो प्रियहरू। तर परमेश्वरको महिमा गर्नुहोस्, किनभने शैतानको कामै हो सताउने, सताउँछ। परमेश्वरको जनहरूलाई त्यसले हैरान बनाउँछ, किनभने हामी आराधना गर्ने व्यक्ति हो, हामी आराधना नगरौँ, हामी परमेश्वरको आराधना नगरौँ र हामी पनि नर्क जाउँ भनेर त्यसले सताउने हो। तर हामी अब अलग बस्नुपर्छ, सतर्क हुनुपर्छ हामी शैतानबाट, र परमेश्वरको नजिक हामी जति जान्छ उति नै बढी ब्लेसिङ्स हामीले पाइन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले शैतानले मानवलाई सताउने किन? किनकि मानव जाति स्वर्ग जान्छ, परमेश्वरको नजिक हुन्छ, मानव जातिले आराधना गर्छ परमेश्वरको, आराधना नगरोस्, स्वर्ग नजाओस्, बर्बाद होस्, जिन्दगीमा परमेश्वरलाई नमानोस्, छि परमेश्वर त यस्तो, परमेश्वरमा आएर पनि भएन, यस्तो गर्नुभयो परमेश्वरले त्यो भनोस् र यिनीहरू पनि नर्क जाउन् मसँगै भनेर शैतानले गरेको कुरा। हामी यो कुरामा सतर्क हुनुपर्छ र यस्ता कुराबाट बाँचेर परमेश्वरको महिमा गर्ने व्यक्ति बन्नुपर्छ मेरो प्रियहरू। आमेन, हालेलुया। तपाईँहरूको प्रश्नको उत्तर जे पनि छ, तपाईँहरूको प्रश्न तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ कमेन्टमा, हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। र तपाईँहरू चाहिँ जे पनि छ प्रार्थनाको विषयहरू कमेन्टमा राख्नुहोला, हामी तपाईँहरूलाई प्रार्थना गर्नेछौँ। आमेन, हालेलुया। हुन्छ, आजलाई यति नै। जय मसीह।